कसलाई भेट्नु?
आज हामी डिएम म्यामलाई भेट्नु आएको हामी, तर म्याडमलाई चाहिँ भेटेनौँ हामीले। अरू म डिएम म्यामको बदलीमा चाहिँ अर्को सानो सर एडिएमलाई चाहिँ भेट्यौँ, तर उहाँले चाहिँ हाम्रो केही रिस्पोन्सै लिनु भएन। म्याडमलाई नै भेट्नुपर्छ भन्नुहुँदैछ।
के विषयमा थियो?
हाम्रो चाहिँ बाटोकै विषयमा हामीले पहिला नै आएर डिएम म्याडमसँग भेटेर दुईजना हाम्रो गाउँकै दाजुहरू भेटेर जानुभएको हो। अनि उहाँले भन्नुभएको थियो हुन्छ भनेर भन्नुभयो, तर अहिलेसम्म हामीलाई केही अत्तो पत्तो दिनुभएको छैन हो। र आज हामीले फेरि एप्लिकेसन गरेर चाहिँ ल्याएर हामीले रिसिप्ट कपी चाहिँ यो गराएर लिएर जाँदैछौँ हो। अब फेरि केही भएन भने चाहिँ हामी फेरि स्ट्राइकमै लाग्छौँ भनेर चाहिँ हामीले विचार गर्दैछौँ।
अच्छा, कहाँ कहाँ बाटो कहाँ हो?
बाटो चाहिँ तल रोहिणीमै ब्लक गर्नुपर्छ भनेर हामी सोच्दैछौँ। अब के कसैले केही हाम्रो रिस्पोन्स लिनु भएन भने चाहिँ समस्या चाहिँ हाम्रो बाटोको, आर्मीले बाटो ब्लक गरिदिनु भएको छ।
समस्या चाहिँ खास के छ?
अनि गाउँको मान्छेलाई चाहिँ एकदमै असुविस्ता भइसक्यो हिँड्नु, र जति सक्दो वहाँनिर चाहिँ बेरोजगार भएको मान्छेहरू छ जो एक दिनको हाजिरा कमाएर घर संसार चलाउँछ र आर्मीको अन्डरमा नै गएर काम गर्नुहुन्थ्यो, तर आज आर्मीले हामीलाई यति साह्रो अत्याचार गर्नुभयो र आर्मीलाई हामी भन्नु चाहन्छु कि बाटो खोलिदियोस् भनेर। उहाँलाई पनि एप्लिकेसन हामीले दिएको छौँ, अरू यहाँनिर डिएम अफिसमा पनि दिएको, बिडिओलाई पनि दियौँ हामीले। अनि हामीले यहाँसम्म हामीले के अरे हेड क्वार्टरमा पनि दिएको छु आर्मीको, अन्त के अरे मोदी सरकारलाई पनि हामीले पठाएको थियौँ लेटर होइन। तर सबैतिरबाट रिसिप्ट चाहिँ हामीले पायौँ, तर केही रिप्लाई चाहिँ हामीले अहिलेसम्म पाएको छैनौँ।
बाटो चाहिँ कहाँदेखि कहाँसम्म बन्द गरेको?
हाम्रो चाहिँ मेन पोइन्टबाटै बन्द गरेको छ। तिन चारवटा गाउँ हिँड्थ्यौँ हामीले, अब ब्याङ्क, हस्पिटल अनि पञ्चायत अफिस, पेन्सनहरू थाप्नुको लागि बुढो बुढो मान्छेहरू पनि त्यही बाटोबाटै हिँड्थ्यो। स्कुल जाने नानीहरू सबै अब जति भएको अब आम कामहरू जति पनि हुन्छ हाम्रो त्यही मेन रोडबाटै हुन्थ्यो। तर त्यही बाटो ब्लक गर्नाले कारण चाहिँ आज हामीलाई धेरै असुविस्ता भइसक्यो।
कतिवटा गाउँ जस्तो भेट्छ तपाईँको त्यो बाटो?
हाम्रो त्यहाँ चारवटा गाउँको बाटो चाहिँ एउटा हो त्यो आर्मीको अन्डर। अब यो बाटो नभएको पनि हामी हाम्रो बाउ बाजेदेखिकै चलिआएको बाटो हो, तर आज अचानक कसैलाई इन्फर्मेसन नदिकन आर्मीले ठ्याप्पै बन्द गरिदिनु भयो। अहिले एकदमै असुविस्ता भइसक्यो हामीलाई, रोजगार चलाएर खानै असुविस्ता भइसक्यो, ड्युटी जानु असुविस्ता भइसक्यो, कलेज जानु, स्कुल जानु, हरेक चिजको लागि हामीलाई प्रब्लम भइसक्यो। अब बाटै छैन भने त अब बुझ्नुहुन्छ कस्तो अवस्था हुन्छ गाउँको।
यो तपाईँहरूको बन्द भएको चाहिँ कति दिन जस्तो भइसक्यो?
हाम्रो बन्द भएको 2 महिना जस्तो भयो, तर 2 महिनादेखि नै हामीले प्रोसेस चाहिँ चलाइराखेको छौँ। स्ट्राइक पनि गऱ्यौँ हामीले, धरनामा पनि बस्यौँ, तर बिडिओ सरले भन्नुभयो हुन्छ भन्नुभयो, तर अहिलेसम्म खै केही रिस्पोन्सै दिनुभएको छैन,
अनि आज आएपछि पनि खासै त्यस्तो केही उहाँहरूबाट अनि केही अब मतलब यहाँ एडिएम या डिएमबाट केही अब सुझावहरू दिए कि भोलि पर्सि यहाँ भेट्ने?
केही बातै भएन। हजुर, म्याडम आएपछि भेट्नु आउनुहोस्, हामीले रिसिप्ट कपी चाहिँ तपाईँहरूको यो एप्लिकेसन चाहिँ राख्दैछौँ चाहिँ भन्नुभयो। अब म्याडम कहिले बस्नुहुन्छ त्यो चाहिँ केही भन्नु भएन हामीलाई। अब हामी यति टाढोबाट 5000 गाडी भाडा खर्च गरेर आउँछौँ होइन, हामीलाई अवस्था खराब छ, बाटो छैन त घरिघरि हामी आउनु पनि त सक्दिनँ। उहाँहरूले प्रब्लम बुझिदिनु पर्ने हो कि त गाउँमै आएर हाम्रो समस्याको समाधान बसेर गरिदिनु पर्ने हो। अब बिडिओ सरलाई हामीले डल्लै देखायौँ एरियाहरू हो, अन्त एक दिन पनि हामीलाई जिउनु साह्रो भइसक्यो। अब कस्तो प्रकारले हुन्छ, के गरेर हुन्छ, अब सहयोग गरिदियो भने राम्रो हुन्थ्यो, म्याडमले हाम्रो समस्यालाई बुझिदिनु भए राम्रो हुन्थ्यो।
अब यो समस्या समाधान नभइन्जेलसम्म तपाईँहरूले के के टेक लिनुहुने?
अब हामीले त्यही त अब त्यही भन्दैछौँ, अब केही समस्या समाधान भएन भने हामी फेरि स्ट्राइक गर्छौँ, बस्छौँ धरनामा, खानु पिउनु सबै कुरो छोडेर त्यागेर हामी बस्नेछौँ अब बाटोको लागि। अब बाटो छैन भने त हरेक चिज हाम्रो रोकिहाल्यो नि। जस्तो माटीगढा रोड होइन, त्यहाँबाट चाहिँ आर्मी स्कुल छ, सरियो सानो प्राइमेरी स्कुल, त्यहाँदेखि भित्र हाम्रो गाउँ जाने बाटो छ, पैनाकुमारी गाउँ भनेर भन्छ, पैनाकुमारी, त्यो गाउँको चाहिँ हाम्रो बाटो बन्द गरेको आर्मीले।
मेरो नाम लक्ष्मी लिम्बू हो। म यहाँ डिएम म्यामलाई भेट्नु आएको थिएँ आज होइन। अनि डिएम म्याम हुनुहुँदैन रहेछ त हामीलाई एडिएमलाई भेट्नु भन्नुभएको थियो, त हामी एडिएमकोमा गयौँ। ल्यान्डको विषयमा उहाँलाई भन्नुभएको थियो, त उहाँले हामीलाई केही मतलब जवाबै दिनु भएन। त अब हामी कसकोमा जाउँ भन्दाखेरि पनि हामीलाई केही मतलब जवाबै दिनु भएन। त अब मिडियाको थ्रुबाट हामी कहाँ जाउँ त्यो चाहिँ डिएम म्याडम होइन, एडिएम सर यहाँ जो पनि हुनुहुन्छ उहाँ हामीलाई बताए जाए। त आर्मीलाई पनि हामीले भनेको थिएँ रुल एन्ड रेगुलेसन राख्नुहोस् तपाईँ, हामीले आर्मीलाई पनि नराम्रो भनेको छुइनँ, रुल रेगुलेसन राख्नुहोस्, हामी त्यही मुताबिक हामी हिँड्छु, 24 घन्टा हामीलाई बाटो नदिनुहोस्। तर अहिले नानीहरूलाई जतिको असुविधा भइरहेछ त्यो बाटोमा हिँड्दाखेरि, त त्यो उहाँ आर्मीहरूलाई पनि थाहा छ। त्यो अहिले 15 मिनटको बाटोमा हामी 7 घन्टाको बाटो हिँडेर जान्छु राति नै। त अब आर्मीहरूलाई यो कुरा थाहा छ, त अब त्यो आर्मीहरूलाई पनि यही भन्नु चाहन्छु कि हामी हाम्रो लागि सोचिदियोस् होइन। हामी उनीहरूको जे जे छ मतलब प्रस्तावहरू जे भन्नुहुन्छ उहाँले हामी मान्ने छौँ, तर हाम्रो लागि चाहिँ 6 फिटसम्म या 4 फिट जति पनि बाटो दिनु चाहनुहुन्छ त्यति दिनुहोस् भनेर हामी रिक्वेस्ट गर्न चाहँदैछौँ मिडियाको थ्रुबाट। यो हामीले आर्मी सरहरूलाई पनि भनिसकेको छौँ, आर्मी सरहरूले पनि हामीलाई केही रेस्पोन्स दिनु भएन। दिवालीको बाद खोलुङ्गा भनेको छ, त खोल्नुको लागि त कति पनि टाइम लाग्दैन नि होइन। त मतलब दिवालीको बाद पनि केही प्रोसेसै भएको छैन कि हाम्रो लागि बाटो खोलिँदैछ भनेर। त हामी कहाँ जानु? डिएम म्याडम अन्त एडिएम सरलाई पनि म यही मिडियाको थ्रुबाट भन्नु चाहन्छु, अब यत्रोजना गाउँको मान्छे 200-200 रुपियाँ गरेर होइन भाडा बहुत मुस्किल हुन्छ हामीलाई जुटाउनुको लागि। त त्यो अनुसार हामी पैसा यहाँ जुटाएर म्याडमलाई भेट्नु आएको, हामीलाई थाहा पनि छैन म्याडम हुनुहुन्छ हुनुहुँदैन होइन। त म्याडम हुनुहुँदैन रहेछ, अब त्यो पनि हामीलाई कसैले भनेन होइन। त यो भाडा ओडा हामी त्यो गाउँमा आएर हेरिदिनुहोस्, म्याडमले सर्च पनि गरिदिनुहोस् कि बहुत त्यहाँ गरिब जनताहरू बस्नुहुन्छ भनेर। त्यहाँ यतिजना गरिब छ कि त्यो सक्दैन डेली हामी डिएम अफिस आउनु। त त्यसको लागि पनि हामीले अब कहाँ जानु, अब म्याडमले त केही गर्नु हुँदै छैन। म्याडमलाई हामीले पहिला पनि 2जना पठाएको थिएँ गाउँबाट कि हामीलाई केही बताइदियोस्, छोरा मान्छे आउँदा होइन सजिलो हुन्छ भनेर। त डिएम म्याडमले केही रेस्पोन्सै दिनु हुँदै छैन। त हामी कहाँ जानु? डिएम म्याडमलाई मैले यो मिडियाको थ्रुबाट भन्दैछु,
आज पनि त उहाँहरूले केही रेस्पोन्स दिनु भएन तपाईँहरूलाई।
केही रेस्पोन्सै दिनु भएन। न डिएम म्याम त हुनै हुँदैन अरे, अन्त एडिएम सरले पनि केही भन्नै भएन यो बारेमा। अब हामी कहाँ जानु? अब आर्मीको खिलाफ हामी कहीँ जानु सक्दैन, हामी आर्मीमा गएर त अब भन्नु सक्दैन होइन। त हाम्रोमा लास्ट अप्सन के रहन्छ? त्यही रोड जाम। त अब के गर्नु, अब त्यहीँ गएर हामी बस्छौँ, अब भोक हडताल टाइपकै त्यहीँ बसेर त्यहीँ खाना खाने त्यहीँ बस्ने। अब बाटो जब तक मिल्दैन अब हाम्रो पास कोही उपाय नै छैन, हाम्रो त्यो बाटो लाइफ लाइन हो। त अब हामी केही गर्नु सक्दैन, अब लास्ट अप्सन चाहिँ हाम्रोमा त्यही रहन्छ।
अब उसो यहाँबाट गएपछि चाहिँ तपाईँले रोड जाम गर्नुहुने, कुन चाहिँ रोड चाहिँ तपाईँहरूले जाम गर्नु सोच्नु भएको छ?
त्यही आज त होइन, मतलब होइन त्यो कुन चाहिँ रोड अरे, हामी रोहिणी रोड होइन, रोहिणी जहाँ हामीले पहिला गरेको थियौँ हामी त्यहीँ फेरि
भनेपछि हाइवे नै तपाईँहरूले ब्लक गर्नुहुने।
अब हामी त्यहीँ नै फेरि दोबारा। अब हाम्रो पास केही छैन गर्नुको लागि, अब हामी गाउँको मान्छे इनोसेन्ट हो, हामी कहाँ जाने कता जाने हामीलाई केही थाहा छैन। त लास्ट हाम्रो उपाय नै त्यही रोड जाम नै रहन्छ।
यो आर्मीले किन चाहिँ तपाईँहरूको यो रोड ब्लक गरेको, सधैँ चलिरहेको रोडलाई चाहिँ, सुचारू रूपले चलिरहेको रोडलाई चाहिँ किन चाहिँ गरेको?
हामीलाई थाहा छैन, अचानक रोड ब्लक भयो। अगर त्यस्तो छ भने आर्मीलाई त्यस्तो हामीसित खतरा छ भने पुरा युनिट आएर बसेको छ, पहिला पनि हेर्नु सक्नुहुन्छ त्यसमा युनिट थुप्रो आएर बसेको छ। अन्त अहिले नै त अचानक त सेक्युरिटी रिजन नहुनुपर्ने होइन। अन्त बाटो पनि थुप्रै आर्मीको थ्रुबाटै जाँदैछ, मतलब जस्तो झर्ना बस्तीमा बाटो दिइराख्नु भएको छ, थुप्रो जग्गा छ आर्मीले बाटो दिएको, हाम्रै चाहिँ किन ब्लक गर्नुभएको त्यो चाहिँ म सोध्नु चाहन्छु आर्मी सरलाई पनि। अरू त त्यसै हो।
त्यो रोडबाट चाहिँ कहाँ कहाँ चाहिँ अब पुगिन्छ सवारी?
त्यहाँबाट खप्रेल, सुकुना हस्पिटल, अन्त सपिङ, स्कुलहरू त्यही बाटोबाट जाइन्छ हामी।
भनेपछि गाउँले नै असुविधा झेल्नु परिरहेको छ नि।
हजुर, हाम्रो त अब सासै बन्द भएको जस्तो, लाइफ लाइन अब जस्तो हुन्छ नि त्यस्तो, बिना पानीको माछा जस्तो हामी तडपिरहेछौँ त्यो बाटो नहुँदाखेरिको कारणले। जो हामीलाई रोड बाटो देखाइजान्छ एउटा जो छ त्यो पिसिएलको, मतलब त्यो ढुङ्गा मेसिनको हो, त्यो चाहिँ नदी खोलाको बाटो हो होइन। त्यो खोलाको बाटो बिल्कुल सेफ छैन, किनकि त्यहाँ अब कस्तो कस्तो मान्छेहरू, छोरी मान्छे हो, हामी राति काम गरेर आउनुपर्छ, त्यहाँ अब कस्तो कस्तो मान्छेहरू बसेको हुन्छ होइन, ड्रग्स गाँजा एनी टाइम त सेफ हुँदैन नि केटीहरूको, हमेसा सेफ तरुनी केटीहरू हुन्छ स्कुल जानेहरू, त त्यसको लागि त्यो बाटो हामीलाई सेफ छैन। प्लस त्यो बगानको बाटो पनि हामीलाई सेफ छैन यो जानुको लागि चाहिँ। हामीलाई जति सेफ छ आर्मीकै बाटो सेफ छ, किनकि आर्मी एरियामा त्यस्तो केही हुँदैन जो ड्रग्स गाँजा खाएर बस्ने होइन त, होइन। हामीलाई अरू कुनै बाटो सेफ छैन हाम्रो लागि, त्यही मतलब हामीलाई चाहिँ त्यही बाटो दिया जाए, किनकि लेडिजहरूको लागि आर्मीकै बाटो चाहिँ सेफ छ हाम्रो लागि। हामी सरहरूलाई, आर्मी सरहरूलाई पनि यही रिक्वेस्ट गर्न चाहन्छु कि हामीलाई त्यही बाटो दिया जाए, बस यति नै छ।
भोलि अन्यथा केही भएको खण्डमा कसलाई दोषाउनुहुन्छ? इफ त्यस्तो भइहालेछ भने त्यो रोड जुन चाहिँ मार्फत अहिले तपाईँहरू चलिरहनु भएको छ, कसलाई जिम्मेवार ठहराउनुहुन्छ?
मतलब त्यही त, अब हाम्रो जिम्मेवारी लिने कसले होइन? हामीलाई केही भइहाल्यो भने न आर्मीले लिन्छ, न यता सरकारहरूले, न डिएम, न कसैले होइन, एसडिओ भिडियो कसैले त लिँदैन। यो हाम्रो जिम्मेवारी कसैले, हामीले सोद्धाखेरि उनीहरूले त हामीलाई सेक्युरिटी रिजन दिएर बन्द गराइदियो, अन्त हामीले चाहिँ कसलाई भन्नु कि हाम्रो सेक्युरिटी चाहिँ कसले लिन्छ भनेर होइन? कसैले त लिनु मान्दै छैन। त्यसको लागि अब त्यो पनि अब म पनि मिडियाको थ्रुबाटै सोध्न चाहन्छु कि हाम्रो चाहिँ सेक्युरिटी रिजन कसले लिन्छ? जब हामीलाई त्यहाँ केही भइहाल्यो भने हाम्रो चाहिँ कसले लिन्छ? बिमारी भएर कोही बाइचान्स मरिहाल्यो भने या केही भइहाल्यो भने, होइन, त्यो बहुत असुविधा छ। तपाईँहरू आएर हेर्नु सक्नुहुन्छ हाम्रो बाटो।